धामी झाँक्री मातापिता हजुरले भने जस्तै आजको परिवेशमा कसैले कुनै फन्डा मचाइरहेका छन् भने कसैले आफ्नो भौतिक कर्मलाई ईश्वरसँग पनि लादेर लिएर गएको छ र यो वास्तविक तत्त्व हो। शून्य तत्त्व जुन दृष्टिवान छैन, जे छैन त्यो छ, जे छ त्यो चाहिँ वास्तविक सत्य हो। यो शून्यताको कुराहरू हुन्। आजको परिवेशमा धार्मिक अस्मिता बोकेर फरक फरक सभ्यतालाई चाहिँ सिद्धान्त बनाएर आएका धामी झाँक्रीहरू आफ्नो रूपमा कायमै छन्। तर जसरी आज बजारमा यो सूक्ष्म ढङ्गले अथवा फरक ढङ्गले धर्मलाई देखाइँदैछ, यी कुराहरूभन्दा पनि हामीले सटिकतामा भन्दा पनि वास्तविक गहिराई चाहिँ पहिचान गरेर यसलाई महसुस गर्न जरुरी छ। आजको पृष्ठभूमिमा त अधिकांश सृष्टि भएका छन् नि त धामी झाँक्रीहरू।
धामी झाँक्रीहरूलाई नै नकारात्मक प्रश्न चाहिँ किन उठाउँछ अहिलेको समाजले, किन मान्न तयार छैन?
सत्य वचन, आज जुन नास्तिक परिवेश बन्दै गएको छ, यहाँ फरक फरक धर्म सभ्यताहरू चाहिँ आफ्नो वर्चस्व कायम गर्न बजारमा दौडिरहेका छन्। जे दृष्टिकोण सृष्टि छ योभन्दा वास्तविक सत्यतिर चाहिँ जानुपर्छ। आफ्नो विदेशी धर्मावलम्बीहरूले अथवा फरक सभ्यताले आफ्नो प्रचार, आफ्नो सिद्धान्तलाई चाहिँ बजारमा बिछ्याउँदै जाँदाखेरि अधिकांश मानसपटलहरू परिवर्तनशील छन् र नास्तिकताको विषयले गर्दाखेरि प्रश्न पनि उठेको अवस्था छ। तर वास्तविक वैदिक सनातनलाई निहालेर हेर्ने र वैदिक सनातनको सामर्थ्यको महसुस गर्ने हो भने आजसम्म यस प्रकृतिको पूजा गरेर, यस प्रकृतिलाई मानेर आफ्नो आफ्नो ठाउँबाट साँच्चै नै धर्म चाहिँ धामी झाँक्रीले नै बचाएर राखेको अवस्था छ।
होइन, धामी झाँक्रीले धर्म बचाएर राखेको छ भन्दा पनि धामी झाँक्रीहरू नै एक आपसमा मिल्न नसकेको, एक अर्कालाई आरोप प्रत्यारोपहरू लगाएको परिस्थिति छ। यो परिस्थिति चाहिँ किन बने जस्तो लाग्छ?
यो सूक्ष्म मनस्थिति मैले जुन भन्दैछु, अघि पनि भनेको थिएँ, फरक फरक पिण्डले आफ्नो आफ्नो अस्तित्व प्राप्ति गरेका छन् र यहाँ वास्तविक धर्मको वर्णन भन्दा पनि मनुष्यले आफूलाई चाहिँ अहम ब्रह्मास्मिमा लिएर गएर म नै स्वयं ब्रह्म हुँ अथवा म नै ज्ञानी हुँ, मसँग जस्तो सामर्थ्य अरूसँग छैन भन्ने अहमता अथवा भ्रमका कारणले गर्दाखेरि यो कटाक्ष आज बजारमा आएको हो। तर वास्तविक भक्तले, वास्तविक धर्म, वैदिक सनातनले, वास्तविक साम्प्रदायिक अस्मिताले त एउटा वास्तविक भक्तले अर्को भक्तलाई कहिले पनि औँला उठाउने होइन। किन भन्नुहुन्छ भने
भनेपछि धामी झाँक्रीमा पनि कमाइ खाने अथवा आफूले चर्चा प्राप्त गर्ने गतिविधि बढेको हो।
यस्तो हो, चर्चा परिचर्चा भन्ने कुराहरू आज हजुरले उठाउँदै गरेका प्रश्नको जवाफमा के देखिन्छन् भन्नुहुन्छ भने चर्चा परिचर्चा मात्रै कसैले लिएको नहुन सक्छ। कसैले चर्चा परिचर्चाको आफ्नो सूक्ष्म मनस्थितिको बाटो लिएर त्यसलाई अपनाएको पनि हुनसक्छ। तर चर्चा परिचर्चा भन्दा पनि पर गएर निहालेर हेर्ने हो भने त एउटा अस्मिता, एउटा दीर्पको सम्मान र एउटा वास्तविक मातृभूमिको प्रकृतिको र आराध्यदेव पशुपतिनाथको महसुस गर्ने भक्तहरू पनि त छन् नि। सम्मानतामा यहाँनिर कोही फरकै होइनन्। अहमता तुच्छ चिज हो। अहमताले मलाई महान, मलाई मेरो लागि मात्रै देखाउन सक्छ, तर धर्मका लागि र सभ्यताका लागि, संस्कृतिका लागि एउटा शून्य आत्मा चाहिँ परिपक्व हुनुपर्छ।
तर धामी झाँक्रीले पनि आफ्नो परिचय दिन नसक्ने धामी झाँक्रीहरूले अरू धामी झाँक्रीहरूलाई नौटङ्कीको परिचय दिएको परिस्थिति पनि त छ नि, होइन?
अवश्य छ, अवश्य छ। आज जुन दृष्टिकोण हजुरको मानसपटलमा आएको छ, यो दृष्टिकोण साधारणतया हर कोहीले महसुस पनि गर्न नसक्लान्। कसैलाई औँला उठाएर आफूलाई चाहिँ गुमनाम बनाएको अवस्था पनि निकैको छ, तर कोही गुमनाम बनेर पनि त आफ्नो अस्तित्वसँग हराएका छैनन् नि त। आफ्नो अस्मितासँग त उनीहरू जीवितै कायमै छन् नि त। त्यो अस्मितालाई र त्यो ईश्वर आराध्यलाई र त्यो भक्तलाई एक आपसमा परिपूरक सम्बन्ध त त्यो ईश्वर र भक्तको हुने हो। त्यहाँभन्दा पर गएर गुमनामका अवस्थामा त्यो त परिवेश, कालखण्ड र समयले मनुष्यलाई कसैलाई एउटा परिधि दिएको छ, कसैलाई एउटा ठाउँ दिएको छ, कसैलाई एउटा कोही गुमनाम भएका छन्, कोही चर्चामा आएका छन्।
झाँक्रीको परिचय के हो? ढोङ नै परिचय हो र अहिले झाँक्रीको?
होइन होइन होइन, झाँक्रीको परिचय भनेको वैदिक सनातन र वास्तविक अस्मितालाई बोकेर हिँड्न सक्ने, जहाँ साम्प्रदायिक हिसाबमा नाथ सम्प्रदायको कुरा छ, यो समाजमा फरक फरक सम्प्रदाय छन्, मस्टो सम्प्रदाय छ, झाँक्रीका आफ्ना आफ्ना परम्परागत हिसाबका अस्मिताहरू छन्। तर जहाँ चराचर जगत आज विज्ञानले भन्दै गरेको समय, आज विज्ञानले प्रमाणित गर्दै गरेको अवस्थामा हिजो यो पृथ्वी सृष्टि हुनुभन्दा अगाडि विभिन्न टापुहरू थिए अथवा जलको चाहिँ पानीको मात्रा बढी थियो। पछि क्रमिक रूपमा घट्दै जाँदाखेरि यो सृष्टि चाहिँ हजारौँ महाद्वीप मिलेर एउटा यो पृथ्वी चाहिँ सृष्टि भएको भनेर आज साइन्सले भन्दैछ भने हाम्रो कालान्तर धार्मिक अस्मितालाई बोकेर हिँडेको वैदिक सनातनले पनि त जलमय सृष्टिबाट यो पृथ्वी सृष्टि भएको हो। पहिले यहाँ जल थियो, हिमालय पनि जल थियो भनेको छ। र जब हिमालय जलमय हुँदाखेरि भगवान् विष्णु ब्रह्मा सृष्टि भए, त्यही समयमा यो झाँक्री अस्मिता सृष्टि भएको हो। कालान्तर रूपमा घटित कुराहरूमा क्रमिक हुने परिवर्तनशील समयका कारणले गर्दाखेरि कुनै कल्पमा के सृष्टि भयो, कुनै कल्पमा के सृष्टि भयो। हिजो ऋषिमुनिहरू पनि यो जगतमा थिए, तर ती ऋषिमुनिहरू आज यो युगमा अवतरित भएर पनि आएको हुनसक्छ, तर स्वयं त्यो पिण्डलाई थाहा नहुन सक्छ। क्रमिक रूपमा आज हामीले ईश्वर मान्दै गरेको अस्मितामा यो ईश्वर भन्ने तत्त्वलाई भगवान र भक्त बिचको दूरीलाई चाहिँ प्रश्न पारिदिने तत्त्व बोकेको चिज भनेको झाँक्री हो। आज हजुरले भन्दै गरेका ढोङ भन्ने परिचयका कुरा गर्नुभयो। ढोङ भन्ने कुरा मनुष्यले आफ्नो मानसपटलमा आएका कुरा, जे शास्त्रमा छैनन्, जे धर्ममा छैनन्, जे होइन त्यो चाहिँ मानसपटलमा लिएर जुन मनुष्यले लीला देखाएर हिँडिरहेका छन् त्यसलाई चाहिँ ढोङको परिचय दिन मिल्ला, तर सम्पूर्णतामा त्यो नहुन सक्छ।
होइन, झाँक्रीहरूको पनि आफ्नो नाम हुन्छ।
यी भनेका योग सेनाहरू हुन्।
तपाईँको चाहिँ बालासुन झाँक्री कसरी भयो?
बालासुन झाँक्री भन्ने मेरो नाम जब चराचर जगत सृष्टि हुने समयमा भगवान विष्णुले यस पृथ्वी मन्थन गर्ने समयमा ब्रह्मा विष्णु सृष्टि हुँदाखेरि जलमय सृष्टिमै चार झाँक्रीहरूको, पाँच झाँक्रीहरूको सृष्टि भएको थियो। त्यसमध्ये बाला झाँक्री, सुन झाँक्री, वन झाँक्री, रिठे झाँक्री, लट्टे झाँक्री भन्ने कुरा छन्। यी पञ्च झाँक्री मध्येको एक भाइ झाँक्री जुन सत्ययुगमै सृष्टि भएर आजसम्म कुलकुल्यानी प्रकृति एउटा किसिमको तान्त्रिक अस्मिता बोकेर राख्ने चिज हो सुन झाँक्री। यो मेरो गुरुदेवको चाहिँ एउटा वरदान अथवा गुरुदेवको नाम बाला सुन झाँक्री।
तपाईँको कर्म चाहिँ के हो?
मेरो कर्म भक्तिमा लीन हुनु, भक्तिमा लीन हुनु, भक्ति मार्गमा आफ्नो आराध्यको सामिप्यतामा बसेर तन्त्रको उजागर गरेर तन्त्र जप्नु, प्रकृतिको चाहिँ शान्तिको कामना गर्नु र चौपाए दौपाए मनुष्य नाग गन्धर्व किन्नरहरूको चाहिँ एक किसिमको प्राकृतिक ऊर्जाको सम्मान गरेर यही प्रकृतिलाई पूजा गरेर कुनै क्रमिक रूपमा कर्मका हिसाबमा नाग गन्धर्व किन्नर मनुष्य चौपाए दौपाए भनेको मनुष्यहरूको कुलकुल्यानीको सेवा गर्नु भन्ने कर्म हो।
तपाईँको कर्मले नेपाली समाजमा तात्विक अर्थ केही राखेको छ?
तात्विक अर्थ अधिकांश मानसपटलले नबुझ्न सक्छ, तात्विक अर्थ राख्दछ। आराध्यदेव पशुपतिनाथको महत्त्व छ भने आराध्यदेव पशुपतिनाथको शरण पर्न जाने, आराध्यदेव पशुपतिनाथलाई मान्ने भक्तको पनि महत्त्व त छ नि त, होइन र? यो झाँक्री भन्ने सभ्यतासँगै शिव गोरक्ष, गोरखनाथ जस्तै तान्त्रिक रूपमा कालीहरू, भैरव, त्यो शिव पार्वतीको अस्मितालाई बचाएर राख्ने, उनीहरूको नाम गुनगुनाउने, उनीहरूको चेतनालाई चाहिँ भक्ति मार्गमा लिएर उसको चाहिँ साधनामा अथवा ध्यानमा उसको प्रेममा लीन हुने चेतना नै यो तात्विक अर्थ हो।
होइन, तपाईँहरू त अब जस्तो कि धामी झाँक्रीहरू भनेको प्राय गरी मसान घाटमै स्थापित हुन्छन् भन्छन्, उही मच्यान मसान भूत प्रेतहरूसँगै खेल्छन् भन्छन्। तपाईँ चाहिँ यो आश्रममा भन्दा कुनै पशुपति कुनै घाटको नजिक बसेर उपचार गर्दा त्यो खालको गतिविधि गर्दा ठिक होला नि त, होइन?
त्यस्तो होइन।
तर नेपाली समाजले बुझ्न त त्यसरी बुझेको छ।
यस्तो धामी झाँक्री भनेको कुल कुल्यानी जगाएर प्रकृतिको पूजा गरेर यस प्रकृतिसँगै लीन भएर आफ्नो पिण्डलाई पनि प्रकृतिसँगै लीन गराएर लिएर जाने चेतना हो। हजुरले भने जस्तै मसान घाटमा मसान चलाएर मसान घाटमा बसे पनि त भयो भन्नुभयो। त्यो भनेको साधनाको बाटोमा कुनै तान्त्रिक मार्गमा आफ्नो आराध्यले दिएको मार्गमा केही प्राप्त तन्त्र प्राप्त तान्त्रिक चेतना प्राप्तिका लागि साधनाका अवस्थामा कुनै कर्म तान्त्रिक कर्मका अवस्थामा त्यहाँ गइन्छ र गरिन्छ पनि। तर भौतिक कर्ममा त जिन्दगी छ नि त। यो पिण्ड त कसैको छोरा हो, कसैको पिता हो, कसैको जीवनसाथी हो, कसैको साथी मित्र हो, होइन? यो भौतिक पिण्ड त यो समाजसँगै सृष्टि भएको हो नि त। यो सामाजिक अस्मितामा यो पिण्डलाई लिएर भौतिक कर्मयोगलाई अपनाएर परिआएका खण्डमा मसान घाटमा पनि ती मसान जगाउनलाई चाहिँ त्यो समय स्वीकार्य गरेर हिँड्ने तन्त्रमा पर्छ झाँक्री तन्त्र।
होइन, कर्मका लागि घाटसम्म पुगिन्छ भनिरहँदाखेरि के भूत प्रेत पनि हुन्छ र भने?
अवश्य हुन्छ, अवश्य हुन्छ।
कसरी देख्नु भएको छ, कहिले भेट्नु भएको छ, संवाद गर्नु भएको छ?
संवाद भन्ने कुरा गरिहाल्नुभयो। अहिलेको समयमा यी कुराहरू मनुष्यलाई बकवास लाग्न सक्छ। आजको परिवर्तनशील वैज्ञानिक युगले मनुष्यलाई अधिकांश भौतिक उपभोग्य वस्तुहरू दिएको छ। मनुष्यले खोज गर्छ तर ती कुरामा हराउँछ। तर जे प्रकृतिमा आजसम्म चराचर जगत बाँचिआएको छ, कुलपित्र बाँचेका छन्, कुलपित्रको अस्मिता रहेको छ, पितृ शताब्दिक देशमा पितृत्वको पनि अवस्था छ नि त। हजुर एउटा ब्राह्मणको सन्तान, तर हजुरको घरमा पनि हजुरले पूजाआजा गरेको, पितृलाई तर्पण गरेको त अवश्य देख्नुभएको छ नि त, होइन र? क्रमिक रूपमा फरक फरक पिण्डले आफ्नो आफ्नो स्वरूप धारण गरेका छन्। तर शून्य आत्मामा शून्यताका कुरा गर्ने हो भने भूत प्रेत वीर मसान यो अदृश्य तत्त्व हुन्, यिनीहरू छन्। कुनै समयमा तान्त्रिक साधनाको बाटोमा अथवा कुनै समयमा चिन्ता बस्दाखेरि पहाडमा हिँडेको अवस्थामा त्यस्ता देखिएका, ती छाया देखिएका त्यस्ता रूपहरू अवस्थाहरू छन्।
कसरी देखिन्छ, कुन कुन ठाउँमा देखिन्छ?
कतिपय
सामान्य व्यक्तित्वहरूले पनि देख्न सक्छ,
त्यो उसको परिवेशमा त्यो ऊ हिँड्ने बाटोमा त्यही निश्चित समयमा पऱ्यो भने सामान्य मान्छेले पनि देख्न सक्छ, नभएदेखि उसको देख्न सक्छ, नभए उसको आफ्नै लोक छ, आफ्नै अवस्था छ, आफ्नै युनिभर्स छ, ऊ आफ्नै युनिभर्समै हराउँछ।
भूत देख्न सकिन्छ। कता पशुपतिको आर्यघाटमा बसेर रातभरि हेऱ्यो भने देख्न सकिन्छ।
त्यो कालखण्ड परिस्थिति परेको बेलामा देख्न सकिन्छ, हरेक कुराले देख्न सक्दैनन्।
कुन कुन परिस्थितिमा भूत?
ल मानिलिउँ कुनै एउटा बाटोमा कोही मनुष्य हिँड्दैछ, अब कतिपय जीवित कथाहरू पनि त छन् नि, किचकन्या देखियो, मतलब कुनै गाडीमा यात्रा गर्दाखेरि किचकन्या देखियो भन्ने कुराहरू पनि त जीवित छन् नि। त्यो तत्त्व चाहिँ हिँड्ने मार्गमा ऊ हिँडेको बाटोमा कुनै समयमा त्यो अवसर मिल्यो भने देख्न सक्छ, कुनै देखेको छ।
तपाईँले देख्नु भएको छै भएको छैन? तपाईँलाई त्यो भेट्दाखेरिको त्यो समय अथवा भेटेपछिको त्यो परिस्थितिलाई बताइदिनुहोस् त आज।
एक समयमा होइन, भयङ्कर हुन्छ यो त, यो भयङ्कर हुन्छ।
कस्तो भएको थियो, के भएको थियो, ठ्याक्क खुलाइदिनुहोस्।
कुनै समयमा होली पूर्णिमाको रात पहाडमा, अब कुनै गाउँमा थियौँ भनौँ न, राति घुम्न गएको अवस्थामा फर्किने समयमा हामी बाटो भुलेछौँ, दुईजना थियौँ साथी र म, अनि बाटो भुलेछौँ। भुलिसकेपछि हामी अब जङ्गलमा हरायौँ भनौँ न, बाटो भुलिसकेपछि त्यो खेतमा पानी लाने कुलो हुन्छ नि, डोरो, थाहा छ हजुरलाई, नहर कुलो, त्यो कुलोमा पुगिसकेपछि अब यही कुलोलाई चाहिँ मार्ग लिएर जानुपर्छ भन्ने कुरा भएर त्यो जङ्गलमा हराइसकेपछि त्यो कुलै कुला गयौँ हामी।
थाहा छ, थाहा छ।
अनि अलिक परतिर पुगिसकेपछि अनकान्टर जङ्गल छ, राति मध्यरात छ, हामी घर फर्केको बाटो हरायौँ। हराइसकेपछि त्यहाँबाट अलिकति परतिर पुगेपछि जुनेली रात छ, होली पूर्णिमाको रात, केही त देखिन्छ नि त त्यो रातमा पनि। अनि त्यहाँबाट अलिकति परतिर हेऱ्यो, खेत छ, धानसान, हिउँदको महिना छ, धानसान लगाएर बिटा हानेको खेत हुन्छ नि त, कुन्यु राख्छन् पहाडतिर, अनि कुन्यु देखिन्छ। अनि हिँड्दै गयो, अब आयो यो खेत भनिसकेपछि त्यहाँबाट अलिक परतिर गयो, फेरि त्यो खेत अझै पर देखिन्छ क्या। त्यसरी हेर्दै हेर्दै जाँदाखेरि अब यो छलको महसुस भयो भन्ने कुरा भयो। मैले सिकारी झाँक्रीहरूलाई मानेर धुपधुवार गरेर हिँडेको थिएँ। अलिक पर पुगिसकेपछि विचित्र किसिमको मेला जस्तै क्या, हड्डीकै मान्छे, हड्डीकै डोको, हड्डीकै खुकुरी, हड्डीकै बन्चरो। अब मान्छे मतलब मसानहरू निकै छन्, कोही रुख चढेर हाँगा झार्दैछन्, कोही दाउरा चिर्दैछन्।
तपाईँले प्रत्यक्ष देख्नुभयो?
प्रत्यक्ष देखेँ, यो रियल कुरा। अब नभोग्नेका लागि नहुन सक्छ, तर मेरो लागि रियल कुरा, यो वास्तविक सत्य। अनि कोही दाउराको भारी हालेर उकालो जाँदैछन्, कोही के गर्दैछन् के गर्दैछन्, कोही हाँगा छिचल्दैछन् है। अनि तिनीहरूले अब हामीलाई देखिसकेपछि त्यो कुलाको डिलमा त ढुङ्गा थुपारेको हुन्छ। अनि मैले ट्याक्क माटो जपेर, माटो चिमटेर माटो जपेर हातमा लिएर अनि चिच्याएर कराउन थालेँ क्या। एक किसिमको भए पनि हुन्छ, त्यो अनुभवको कुरा हो, अनि भए पनि हुन्छ। अनि दाउरा थुपारिराखेको छ अगाडि, मैले ती कुलाका ढुङ्गा चिच्याउँदै कराउँदै अनि लडाइदिन थालेँ क्या। उँधो जङ्गलमा पुरै गुल्टुङ गुल्टुङ उँधो जान थाल्यो। अनि त्यो दाउराको उता झट्टी हान्न थालेँ, त्यो चिजहरू त्यहाँनिर अब चलखेल गर्न थालिसक्यो। थालिसकेपछि त्यही हातमा भएको माटो जपेर साट टान्दाखेरि त्यो हरायो। त्यहाँबाट त्यस्तो रात काटेर त्यस्तो अवस्थामा देखेर पनि आएको छु।
तर आम नेपाली जनताले अथवा त्यो नदेख्ने पात्रहरूले त सम्भवतः फेरि यही विषयलाई पनि यसलाई पनि नाटक गर भन्ने सन्देश दिन सक्छन्।
नाटक भनेको कुनै भौतिक कर्मलाई लिएर त्यसलाई चाहिँ नाट्यास्पद हिसाबले लिएर जानु भनेको नाटक हो। यो त अनुभव, यो त वास्तविक हकिकतको कुरा हो नि त। यो त भोग्नेलाई महसुस हुने कुरा हो, नभोग्नेलाई त थाहा हुँदैन। आज हजुरलाई न कम्पीको महसुस छ, न वैदिक सनातनको पितृत्वको अस्तित्वको महसुस छ। आज हजुरका मातापिता आफ्नो ढङ्गले घर परिवार चलाइराख्नु भएको छ, कर्म गर्नुहुँदैछ। आज हजुर आफ्नो कर्मयोगमा रमाइराख्नु भएको छ, न त हजुरलाई कुनै यो मार्गमा रुचि छ। त्यो कारणले गर्दा हजुरलाई नपरिकन हजुरलाई पनि थाहा नहुन सक्छ, हजुरलाई पनि यो कुरा त्यो लाग्न सक्छ।
तर गुरु यो धामी झाँक्रीहरूले अथवा तपाईँहरूको तन्त्र मन्त्रहरूले यो लाइलगनी, छोपछाप होइन, अब यो कुल उतार्ने, चिन्ता बस्ने होइन, यी गतिविधिहरू चाहिँ हुन्छ कसरी, गर्नुहुन्छ कसरी?
अब कुलकुल्यानीका कुरामा मस्ट हुन्छन्, कतिपयका कुरामा मस्ट हुन्छन्, गोत्रो हुनेहरूका मस्टहरू हुन्छन्। आद्यबार मस्ट सवारी लिएर आएका डाङ्ग्रेहरू अब म मस्ट हुँ भनेर त्यो तत्त्वले मलाई बाटो देऊ, म अब यो बिरन्दलो हाँकेर जान्छु, म विश्वासै भोग्य लिन्छु अथवा म आफ्नो अवस्थामा बस्छु भनेर उसले काया कोइरन दिएर गुरुमार्ग खोजेर आयो भने त्यहाँनिर मस्ट उतारेर सत्य निठान गरेर कुलकुल्यानीलाई चाहिँ मार्ग दिने पनि बाटो हुन्छन्। त्यो चाहिँ स्वयं तत्त्वले चाहिँ मनुष्यलाई रुचाएर आउनु पर्यो। अर्को कुरा लाइलगनीका कुरामा अब वायु, यस्तै वीर मसान, भूत प्रेत जुन शून्य अस्तित्व छ, यो अस्तित्वले टेकेर मनुष्यलाई दुःख दिएको अवस्थामा यी कुराहरूको पनि वास्तविक न्याय हुन्छ भनौँ न।
तर यो धामी झाँक्रीहरूले अलिकति साइन्टिफिक रोगहरूभन्दा पनि माथि रहेकालाई चाहिँ हामी निको पार्छौँ, कुनै अचेत अवस्थामा छ भने चेतमा ल्याउँछौँ भन्ने कुराहरू पनि हुन्छ, यो पनि हुन्छ।
यस्तो मैले चाहिँ आजसम्म हजुरसँग पनि गरेका कुरामा जुन साइन्टिफिक रोगहरू छैन, साइन्टिफिक इफेक्ट छैन। आज 21औँ शताब्दीमा विज्ञानले ठुलो विकास गरिसकेको छ, प्रविधिको विकास गरेको छ। आज म यहाँ माध्यम बनेर म यहाँ आज आफ्नो यो मिडियालाई अथवा यो क्यामेरालाई, यो वैज्ञानिक तत्त्वलाई चाहिँ माध्यम बनाएर आफ्ना कुराहरू राख्न पाएको छु। यो त विज्ञानको कुरा हो नि त। विज्ञानलाई सम्मान गर्दै आफ्नो वैदिक सनातनलाई बचाएर राखेको अवस्था छ मसँग चाहिँ। र अर्को कुरा साइन्टिफिक रोगभन्दा पर छन् जुन वैदिक सनातनले र हाम्रो तान्त्रिक अस्मिताले मानिआएका छन्, यी कुराहरू चाहिँ
होइन, हाम्रो धर्मले त काटमार नगर्नु, कसैलाई दुःख नदिनु होइन त्यो भन्छ। तर पनि यो धामी झाँक्रीहरूले चाहिँ के अरे हानमार गर्ने जायज हो भन्ने पनि छ, यो पनि हुन्छ भने।
हुन्छ हुन्छ, तत्त्वहरू हुन्छन्। अब विश्वासय बलि लिने मष्टका बाटोमा मष्टले पनि बलि लिन्छन्, यो पनि भोग्य बाटो हो। र अर्को कुरो गुरुदेवहरू र भैरव कालीहरूलाई बलि चाहिन्छ। स्वयं कालीले बलि लिन्नन्, त्यहाँनिर उसका गणहरू छन्, उसका अब आफ्ना आफ्ना तत्त्व छन् नि त, जसले उसको संरक्षणमा चल्ने वास्तविक चेतनशील तत्त्व, उनीहरूले बलि लिन्छन्। बलि लिने समयमा गर्नै पर्ने कुरामा गुरुदेवलाई र आफ्नो मार्गमा तन्त्रमा पर्छ भने तन्त्रमा बलि चाहिँ आवश्यक नै छ। यो सबैभन्दा ठुलो र कठिन मार्गमा बलि छ।
तर तपाईँलाई नै सर्वज्ञानी हो भनेर आम नेपाली जनताले चाहिँ कसरी छुट्याउने? तपाईँसँग नै त्यो खालका बिरामीहरू चाहिँ किन आउने? के छ तपाईँमा खास खुबी चाहिँ?
यस्तो मनुष्य सर्वोपरि हुँदैन र पिण्डले आफ्नो पिण्ड प्राप्ति भएपछि मनुष्यले आफ्नो मानसपटलका कुरालाई लिएर मात्रै कुरा गर्न मिल्दैन। र यहाँनिर कतिपय साधुहरूले भनेका कुराहरू छन्, यहाँ कोही पर्फेक्ट छैन, बुझ्नु भएन? म आफ्नो मार्गमा मेरो गुरुदेवमा र मेरो वैदिक सनातनले भेटेको मेरो आराध्यले दिएका कुरामा चाहिँ म आफ्नो ठाउँमा केही तत्त्वमा पर्फेक्ट हुँला, तर म त यो विधाको लागि होला नि त। तर भौतिक कर्ममा अरू पनि कति त्रुटिहरू हुन सक्छन्। हजुरमा पत्रकारिताको राम्रो खुबी छ भने हजुरसँग अर्को कमजोरी पनि हुनसक्छ, किनभने व्यक्ति विशेष आफूले प्राप्ति गरेका कुराहरू मात्रै छन्। अब ममा सर्वोपरि भन्ने कुरा होइन, जसले यो तत्त्वको महसुस गर्न सक्छ, जसले ईश्वर मान्छ, जसले आफू हुनुमा पनि ईश्वरको केही न केही चाहिँ तत्त्व कायम छ, ईश्वरको हात कहीँ न कहीँ छ भन्ने महसुस गर्छ, त्यसको लागि चाहिँ यो वास्तविक सत्य हो, होइन? नत्र पिण्डभन्दा पिण्ड अनुसार फरक फरक चेतना हुन्छन्।
तर कसैले घमण्ड गर्छ भने त्यसले नाटक गर्दैछ भन्ने चाहिँ नेपाली जनताले सोध्छ क्या। यो त यथार्थ हो नि, होइन?
यथार्थ हो। मैले त यहाँ घमण्ड, अहिले मैले घमण्डका कुरा गरेँ त हजुरलाई, ममा म सर्वोपरि भएँ, ममा यो खुबी छ नि त भनिनँ नि त। मसँग जे खुबी छ त्यो हर कोहीसँग नहोला, तर प्राप्तिमा तपाईँसँग भएको पत्रकारिता तपाईँसँग मात्रै हो क्या। तपाईँका लगाव, तपाईँका लजिजता, तपाईँको बोली, तपाईँको शैली, प्रश्न गर्ने कुराहरू त्यो त तपाईँलाई मात्रै हो। म तपाईँ बनेर जिउन त सक्दिनँ नि त। तपाईँ तपाईँ बनेर जिउने हो, म म बनेर जिउने हो। जब मैले हजुरलाई मभित्र महसुस गरेँ, हजुरले हजुरभित्र मलाई महसुस गर्नुभयो, त्यो प्रेमले चाहिँ हामीलाई भातृत्व र एउटा मित्रको संज्ञा दिएर एउटा सम्बन्ध जोडिने होला नि त, होइन र? त्यस्तो यो अहङ्कार चाहिँ तन्त्रमा छैन। अहङ्कारीहरू चाहिँ हुन सक्छन्, हुन्छन्।
त तपाईँले चाहिँ ती तपाईँलाई चाहेर अथवा हो यो गुरुले चाहिँ केही फरक गर्नु हुँदो रहेछ अथवा गुरुको कुरा चाहिँ मन पर्यो भनेर तपाईँसँग जोडिन चाहने अथवा तपाईँसँग नै उपचार गराउन चाहने ती व्यक्तित्वहरूलाई चाहिँ कसरी यहाँ आमन्त्रित गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
यस्तो छ हजुर, भन्न त सम्पूर्णतामा धर्मको चेतना जागोस्। श्री गोरक्षनाथ गोरखकाली श्री गुरु आराध्यदेव पशुपतिनाथले सम्पूर्ण नेपालीमा आफ्नो धर्म, संस्कृति, सभ्यता, यो चेतना, यो जुन झाँक्री तत्त्व, मस्ट तत्त्व, जति पनि कुराहरू छन्, यी तत्त्वमा धर्ममा चाहिँ सद्बुद्धि दिउन्। मनुष्यले वास्तविक धर्मको महसुस गरोस् र आफू सृष्टि हुनुमा पनि ईश्वरको कतै हात छ। ती मातापितामा ईश्वरीय चेतना थियो र आफूले ईश्वरीय चेतनाकै पालना गर्नुपर्छ। हामी पितृशताब्दिक देशमा छौँ, हामी पितृलाई मान्ने देशमा छौँ, हामी कुललाई मान्ने देशमा छौँ। हाम्रो ग्राउन्ड लेभल अथवा हाम्रो प्राकृतिक अस्तित्व भनेको यही प्रकृति नै हो। हामीले प्रकृति जस्तै जिउन सक्ने कला होस् सम्पूर्णमा। यदि साँच्चै नै वैदिक सनातन र यो तत्त्वलाई मान्नुहुन्छ र मबाट हुने सेवा कुनै मभित्र भएको सामर्थ्यमा पर्ने छन् र चाहनुहुन्छ भने म सकेको सेवा गर्न तत्पर छु, त्यही भन्न चाहन्छु।
तपाईँलाई कुन ठाउँमा भेट्न सकिन्छ, के छ सम्पर्कको लागि?
ललितपुर खुमलटार भनेर।
गुरु यो अब धामी झाँक्रीका नि प्रकार हुन्छ भन्छन्, के के प्रकार हुन्छन्, अनि यो हानमारका त्यो घमण्डका कुराहरू पनि गर्छन्, कतिले त बाण तन्कारै पनि मैले सबको नष्ट गर्न सक्छु भन्छन्। यो के के हुन्छ गुरु, यो अलिकति खुलाइदिनुहोस् न।
झाँक्रीका प्रकारहरूभन्दा पनि अब सभ्यता अनुसार साम्प्रदायिक हिसाबमा कसले के मानेका छन् भन्ने कुरामा भर पर्छ। अब तामाङहरूले बोनबो मान्छन्, उनीहरूका माबोङहरू हुन्छन्। अब त्यहाँनिर बोनहरू फरक फरक कुराका छन्। अब किराँत समुदायमा बिजुवाहरूको चलन छ, तराईमा ओझाहरूको चलन छ। अब फरक फरक सभ्यता बोकेर हिँडेका छन्। अब बाण तन्काएर सबै भस्म पार्छन् भनेर भन्नुभयो हजुरले, त्यो त आफ्नो ठाउँमा मनुष्यले के के गर्छन् त्यो कुरा उनीहरूमै सीमित होला। तर वास्तविक झाँक्री तत्त्व र सनातनको तन्त्र विधाका कुरा गर्ने हो भने हानबान चाहिँ अवश्य हुन्छ हजुर। हानबान गर्ने कुरा हुन्, लाग्ने कुराहरू हुन्। हिजो एउटा मिठो कुरा सुनाइदिन्छु हजुरलाई, कथा सुनाइदिन्छु। हाम्रो गाउँमा कोइभिर ढुङ्गा भन्ने ठाउँमा त्यहाँ रिठे झाँक्री चल्छन्। बिजुवाका किराँत मुन्दुमका कुरा गरौँ है। कि उँभो खोला भन्ने ठाउँमा चाहिँ भयङ्कर शक्तिशाली बिजुवाहरू जहाँ पूर्वेनी देव मान्ने चलन हुन्छ, एकदम भयङ्कर तत्त्व हो त्यो। हर कोही तान्त्रिकले नचिताए पनि हुन्छ, त्यो देउले नै सिद्ध्याउने हो। अनि उँभो खोलाबाट साफ्सु पारी चाहिँ सिया हान्न, कुनै मरेको आत्मालाई बुझाउनलाई, जागेको जागित्रलाई बुझाउनलाई सिया हान्नको लागि चाहिँ बिजुवा उँभो खोलाबाट लिएर गएका रहेछन् रे। अनि सिया हानेर आएका फर्किएका बिजुवा, सिया भन्ने यो ठुलो हानमा र हजुर सुँगुर काटेर सुँगुरको ढाड झुन्नाएर यहाँ अगाडि सियो दम्सिया काँडा राखेर यहाँबाट मन्त्र जपेर यसरी हान्दाखेरि त्यो सियो र दम्सिया काँडा आफै उडेर गएर त्यो सुँगुरको ढाडलाई भेदन गरिदिन्छ क्या, त्यसले आफै उडेर गएर गाडिन्छ। अनि त्यो आत्मालाई बाटो दिने कुरा हुन्छन्। त्यसरी सिया हानेर फर्किएको बिजुवा कोइबी ढुङ्गा भन्ने ठाउँमा आइसकेपछि के भएछ अरे भन्नुहुन्छ भने झक्रेनाले बाटो छेकिन् झाँक्रीको श्रीमतीले। झाँक्रीको श्रीमती झक्रेनाले चाहिँ लगेको चेला खाइदिने, मान्छे खाने भन्ने तन्त्र कुरामा यो वास्तविक सत्य कुरा हो। अनि झक्रेनाले त्यो बिजुवालाई गिराउन भनेर बाटो छेकिन्। बाटो छेकिसकेपछि बिजुवा अब हिँडिराखेको मान्छे, उसको क्यान्सरै ढोलेहरूसँग हिँडिराखेको मान्छे हिँडिसकेपछि के भएछ भन्नुहुन्छ भने झक्रेनाले ठ्याक्क सुनको थाल अनि सुनकै खुर्पा बोकेर चाहिँ त्यो झाँक्री बिजुवालाई मार्न भनेर आइन्, खाना भनेर आइन्। आएपछि बाटो छेकिन्, के शक्तिले उनले हानमार गरिन्, बिजुवा त्यहीँ ढल्यो, बिजुवा अचेत भयो। बिजुवा अचेत भइसकेपछि उसको ढोलेहरूले त्यहाँनिर साल घोटेर, हजुरलाई पुराणमा साल घोटेर अग्नि निकाल्ने चलन थाहा होला नि, साल घोटेर अग्नि निकालेर धुप हालेर कर हान्न थाले ती क्यान्सरीहरूले, ढोलेहरूले। कर हान्न थालिसकेपछि धेरै समयपछि 1.5-2 घन्टा पछाडि त्यो बिजुवाको खुट्टाको कान्छी अम्लाबाट कम्पना आएछ। कम्पना आयो, कम्पना आइसकेपछि त्यो बिजुवाको खुट्टाबाट काम्न थालेर शरीरमा कम्पी आइसकेपछि, देउ चढिसकेपछि आफ्नो तन्त्र शक्तिले उनले हानमार जगायो। बिजुवाले हानमार जगायो। रिठे झाँक्रीकी श्रीमती हुनु, रिठे झाँक्रीलाई नै शक्ति जगाएर अब चेलाको लागि ईश्वरले जे पनि गर्नुपर्छ भन्ने कुराहरू हुन्। अनि त्यो झक्रेनालाई चाहिँ काँसको थालले आफ्नो तन्त्र शक्तिले हानमार गरेर गिराएर काँसको थालले राखेर पत्ताल भसाइदिएछन्। पत्ताल भसाइदिइसकेपछि के भयो भन्नुहुन्छ भने अहिले त्यो ऊ पत्ताल भाँसिन् ती झक्रेनी कुबी ढुङ्गामा एक्लै वीर रिठे झाँक्री भनेर खेल्छन् क्या अहिले। अहिलेको समयमा त्यही भनेर मान्ने चलन छ। गाउँमा त केही समय अगाडिसम्म गाईको दुध हराउने, दोहेर राखेको दुध हराउने, झाँक्रीले लाने भन्ने चलन पनि छन्। र तन्त्रशक्तिमा हानमार हुन्छ। त्यो बिजुवाले झक्रेनालाई गाडेको ठाउँमा, पत्तल भसाएको ठाउँमा अहिले पनि त्यो काँसको थालको आवाज आउँछ हिँड्दाखेरि, झ्याइँ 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 आवाजै आउँछ। त्यो गाउँको मान्छे, नर्मल मान्छे हिँड्यो भने पनि त्यो ठाउँमा टेकेपछि आफै आवाज आउँछ। अनि तन्त्रशक्तिमा हानमार गर्ने कुरामा कसैलाई साँच्चै नै परिआएको खण्डमा विधिको विधानअनुसार हानमार गर्ने कुरामा हानमार हुन्छ, हानमार लाग्छन्।
तपाईँले अघि भन्नुभयो नि, जसरी दुम्सीको काँडा एक ठाउँबाट आफ्नो तन्त्र मन्त्र युज गर्यो भने अर्को ठाउँमा त्यो गएर पुग्छ भन्नुभयो। तपाईँले पनि म त्यो गर्न सक्छु भन्नुहुन्थ्यो केही समय अगाडि, तपाईँले पनि गर्नुहुन्छ त्यो?
सिया हान्ने कुरामा यो मुन्दुमी बाटो हो। यहाँ त बाटो गौँडा छन्, हामीसँग त सर्वदेव छ। सर्वदेवसँग हामी जुनसुकै तान्त्रिक अस्मितालाई पनि लिएर जान सक्छौँ, खेलाउन सक्छौँ। त्यो चाहिँ गुरुदेवको बाटो हो। सिया हान्ने अब सुँगुर काटेर वीर सुँगुर काटेर ढाड झुन्डाएर त्यसरी तन्त्र शक्तिले कुनै आत्मालाई त्यस्तै भएको जागिर अथवा त्यस्तै खालको ठुलो शक्तिलाई हानमार गर्दाखेरि त्यो ढाड प्रयोग हुने कुराहरूमा सिहान्ने मुन्दुमी बाटो हुन्। तर हानबान गर्ने कुरामा कुनै देवशक्ति अथवा चेलाहरूको मार्गमा आएका, कुनै मनुष्यका मार्गमा आएका तान्त्रिक रोकछेक गलत किसिमका तन्त्र प्रयोग छन् भने त्यसको लागि चाहिँ हानमार गर्दाखेरि दम्सिया काँडा सियो हामी पनि हान्छौँ।
हस्, धन्यवाद।
जय महाकाल।